नमस्कार, म योगी मदन श्रेष्ठ आज आँखाको समस्याको बारेमा चर्चा गर्न गइरहेको छु। यहाँ भनिएको कुनै एक उपचार विधिले तपाईलाई सन्चो हुन सहयोग पुर्याउँछ। कल्पना गर्नुहोस् त, आँखा नहुँदो त तपाईको हाम्रो संसार कस्तो हुन्छ होला? आँखा नहुनेलाई कति समस्या परेको होला? यस्तो कल्पना गर्यो भने हामीलाई डर लाग्न सक्छ। आँखा महत्त्वपूर्ण अङ्ग भएको हुँदा यसलाई सधैँ स्वस्थ राख्नुपर्छ। मानसिक तनाव, हेर्दा आँखाको मांसपेशी तन्कनु, आँखामा सरसफाइ तथा भिटामिन ए को कमीले आँखाको विभिन्न प्रकारको समस्या र ब्याक्टेरियाको इन्फेक्सनको कारणले आँखामा समस्या, आँखाको रोग लाग्दछ। हिजो आज कम्प्युटरको जमाना, मोबाइल, ल्यापटप आदि धेरै कारणहरूले आँखामा ब्राइटनेस छैन, आँखाभित्रको पानी सुक्न थालिसक्यो, नजिकको नदेख्ने, टाढाको नदेख्ने अनेकौं लक्षण कारणहरूले गर्दा दिन प्रतिदिन आँखा कमजोरी हुने क्रम बढिरहेको छ। के छ त यसका लक्षणहरू? आँखा पोल्नु र रातो हुनु, आँखा पाक्नु, चिप्रा र पिप आउनु, आँखा भारी हुँदै जानु, बिझाउनु, आँखा धमिलो हुनु, जाली परेको जस्तो हुनु, घाममा हेर्न वा बस्न गाह्रो हुनु, बेलुकी आँखा नदेख्नु, आँसु बगिरहनु, आँखा सुक्खा हुनु, आँखामा पानीको मात्रा कम हुँदै जानु, टाढाको वस्तु नदेख्नु, नजिकको वस्तु नदेख्नु, आँखाको ढकनी सुन्निँदै जानु, आँखाको ढकनी पुरै टाँसिनु, आँखाको वरपर कालो धब्बाहरू देखिँदै जानु। के कारणले आँखाको समस्या हुन्छ त? खानपानमा भिटामिन ए को अभाव हुनु, आँखामा सरसफाइ कमी हुनु, बिजुली बत्तीमा लामो समय काम गर्नु, राति अबेरसम्म बसिरहनु, computer, TV, mobile, laptop, machinery काम गर्दा आँखालाई रेस्ट नगर्नु, आँखा सफाइ नगर्दा ब्याक्टेरियाको इन्फेक्सन हुनु, बेलुकी स्विमिङ खेल्दा सङ्क्रमण बढ्नु, आँखामा अन्य भिटामिन पौष्टिक तत्त्वहरूको कमी हुनु। आँखाको उपचार के के छन् त? आँखालाई भिटामिन ए युक्त खानाहरू प्रशस्त खानुपर्छ। आँखा प्राकृतिक तरिकाले उपचार गर्नुपर्छ। कमसेकम हामी पहिला पहिलाको जमानामा 50-60 वर्ष नागेपछि आँखा कमजोर हुन्थ्यो, तर अहिले 8-10 वर्ष उमेरदेखि नै कम शक्ति हुन थालिसकेको अनुभव भइरहेको छ। यसको लागि हामीले बेलामै उपचार गर्नुपर्ने देखिन्छ। खानपानमा प्रशस्त हरियो फलफुलहरू, चोकर भुस भएको ब्राउन राइस, गहुँ, जौ, मकैको चाख्ला, आटाहरू खाने, दैनिक 3-4 लिटर पानी खाने। इमर्जेन्सी केसमा हामी हस्पिटल गएर उपचार गर्नुपर्छ। अन्य समयमा हामीले आँखालाई घरकै जडीबुटीबाट पनि उपचार गर्न सकिन्छ। बिहानै 2 चम्चा अमलाको रस र मह 2 गिलास मनतातो पानीसँग खाने। अमलामा प्रशस्त भिटामिन ए, अन्य भिटामिनहरू, एन्टिअक्सिडेन्ट, मिनरल्स तत्त्वहरू पाइन्छ र आँखा तेजिलो बनाउँछ। महले इम्युन पावर बढाउँछ। दैनिक 1 गिलास गाजरको रस खाने। गाजरमा भिटामिन, मिनरल्स प्रशस्त पाइन्छ र आँखा रोग लाग्न कम गराउँछ। आँखाको समस्यामा गहुँको जमराको रस बिहान खाली पेटमा खाने। यसमा प्रशस्त vitamin A, B, C, magnesium, antioxidant तत्त्वहरू हुन्छ र आँखाको ज्योति राम्रो पार्छ। आँखामा शुद्ध तोरीको तेल हाल्ने, यसले ज्योति बढाउँछ। आँखामा त्रिफला चूर्णको पानी एक एक थोपा दैनिक हाल्ने, यसले आँखाको ज्योति बढाउँछ। त्रिफला चूर्ण भनेको हर्रा, बर्रा, अमलाको रस हो। त्यसमा धेरै भिटामिन, मिनरल्स पाइन्छ। कुनै साइड इफेक्ट हुँदैन यसले। बिहानै ओछ्यानमा निद्राबाट बिउजिने बित्तिकै आफ्नै थुक र्याल औँलामा लिने, आँखाको परेलाभित्र गाजल जसरी लगाउने। रातभरिको र्यालमा प्रशस्त अल्कलाइन र हाम्रो शरीरबाट निस्कने 18 किसिमका भिटामिन तत्त्वहरू हुन्छ। यसरी लगातार 2 महिना 3 महिना लगाउँदै जाने हो भने आँखाको ज्योति बढ्छ र पछि सधैँ लगाउँदा आँखा तेजिलो भइराख्छ। यसको कुनै पनि साइड इफेक्ट हुँदैन, हामीले सधैँ लगाउन पनि मिल्छ। आँखामा लिक्विड एसिडिटी बढेर समस्या हुन्छ, त्यसलाई थुकले ठिक गर्छ, रियालले ठिक गर्छ। जस्तै जनावरहरू रियालले नै उपचार गर्छ, कहीँ घाउ चोट लागिहाल्यो भने चाट्छ, उसले जिब्रोले चाटेर उपचार गर्छ। हाम्रो शरीरमा पनि त्यो रियालले धेरै औषधिको काम गर्छ। दैनिक बिहान अमला 1 चम्चा, बेसार आधी चम्चा, मह 2 चम्चा, 2 गिलास मनतातो पानीसँग खाने। यसले पेट ठिक राख्छ र आँखाको ज्योति बढाउँछ। दैनिक 2-3 कप ग्रिन टी खाने। ग्रिन टीले आँखाको इम्युन पावर बढाउँछ। अदुवा, कागती, मह, सेतो प्याजको ड्रप बनाएर एक एक थोपा हाल्न सकिन्छ। यसको कुनै पनि साइड इफेक्ट हुँदैन। आँखा साह्रै दुखेमा कानमा कपास कोच्ने, आँखामा राहत पुग्छ। यसको भित्रभित्रै आँखा र कानको कनेक्सन हुन्छ, त्यसैले केही साह्रै दुखिहाल्यो भने केही समयको लागि फाइदा दिन्छ। लोकल गाईको पिसाब वा आफ्नै पिसाब आँखामा बिहान एक थोपा राख्ने। यसले आँखा पाकेको समस्यामा, आँखाको सामान्य रोगहरूमा पिसाबले काम गर्छ। पहिलोचोटिको पिसाब बिहान उठ्ने बित्तिकै सबभन्दा राम्रो हुन्छ। यसले ज्योति बढाउँछ। यसमा प्रशस्त भिटामिनहरू पाइन्छ। टिभी, मोबाइल, कम्प्युटर हेर्दा वा लगातार काम गरिरहँदा बीचबीचमा आँखाको व्यायाम गर्दै रेस्ट गर्नुपर्छ। आँखामा चिसो पानीले दिनको 3, 4, 5 चोटिसम्म आँखामा छ्याप्ने। यसले आँखाभित्रको पानीहरू सुकेको छ भने पनि यसले व्यायाम प्रशस्त पुग्ने भएकोले आँखाको पानी बढाउने ग्रन्थीहरू सक्रिय हुन्छ अनि आँखामा राहत पुग्छ। नाकमा लोकल गाईको घिउ 2-2 थोपा राख्ने वा तोरीको तेल, मदिसे बदामको तेल 2-2 थोपा राख्ने। नाकबाट राख्दा आँखाको कोष कोषमा र दिमागमा पुग्छ र आँखा तेजिलो हुन्छ। बिहान बिहान खाली पेटमा अलैँची र दुध खाने। अलैँचीमा भिटामिन प्रशस्त पाइन्छ, आँखा तेजिलो पार्छ। बढीजसो सुन्तला, नरिवल पानी, मेवा, आँप, स्याउ, टमाटर, काउली, बन्दा, सक्खर, चुकन्दर, ओखर, दही, घिउ आदि आँखाको लागि खाँदा आँखामा फाइदा पुर्याउँछ। कमसेकम हामीले दैनिक आँखामा समस्या हुँदा, आँखा थकित हुँदा 2 चम्चा सौँफ 1 गिलास पानीमा भिजाउने, 2-3 घन्टा यो भिजाइसकेपछि पानी र सौँफ छान्ने। सौँफलाई 2 टुक्रा काँक्रोमा राखेर मिक्सर गर्ने अनि त्यसको लेप आँखाको माथिबाट 15-20 मिनट राख्ने। यसले धेरै राहत दिन्छ। दैनिक यसो गर्दा आँखाको मसल शक्ति बढ्छ, पावर बढ्न थाल्छ। हरेक दिन बिहान खाली पेटमा पाएसम्म काँचो अमलाको रस 2 चम्चा खाने वा 1 चम्चा अमलाको पाउडर खाने। बिहान खाली पेटमा मनतातो पानीसँग खाँदा अमलामा प्रशस्त भिटामिन मिनरल्स पाइन्छ। हरेक दिन काँक्रोको 2 टुक्रा फ्रिजमा राख्ने, त्यो चिसो हुन्छ अनि आँखामा एकवटा टुक्राले सेक्ने र आँखा बन्द गर्ने। यसले आँखामा 10-15 मिनट राख्दा धेरै फाइदा दिन्छ, दुखाइ कम गराउँछ। चिसो दुध आँखाको लागि धेरै राम्रो हुन्छ। आँखामा दुधमा भिजाएको रुमालले दुवैपट्टिको आँखामा 15-20 मिनट पट्टी लगाउने, यसले धेरै फाइदा दिन्छ। आलु फ्रिजमा राखेर ठन्डा गर्ने अनि यसलाई दुईटा टुक्रा बनाउने, आँखाको माथि 20-20 मिनट दुईपट्टिकै आँखामा राख्ने। यसले आँखाको थकावट, आँखाको सुजन कम गर्छ, आँखाको मुनि कालो घेरा सन्चो हुँदै जान्छ। यस्तै अन्डाको सेतो भागलाई रुमालमा भिजाउने, दुखेको ठाउँमा लगाउने। सधैँ यसो गर्दा आँखाको मुनि कालो सुन्निएको छ भने पनि बिर्सिएको हुन्छ। दुईवटा चम्चा लिने अनि चम्चालाई फ्रिजमा राख्ने, चिसो हुन्छ अनि त्यो चम्चाले दुईटा आँखामा माथिपट्टिबाट सेक्ने, त्यो तात्दै जान्छ। तातिसकेपछि फेरि अर्को आँखा अर्को चम्चाले आँखामा सेक्ने। यसरी 15-20 मिनट जति सेक्ने, यसले धेरै राहत दिन्छ। दैनिक क्यामोमाइल टी अथवा ग्रिन टीले आँखाको इन्फेक्सनमा धेरै राम्रो गर्छ। आँखाको रातो हुने, आँखाको धेरै दुखाइहरूलाई यसले सन्चो गर्छ। खानामा नुन कम खाने, आँखाको सुजन कम हुन्छ। नुनिलो मात्रा धेरै भयो भने आँखामा गाह्रो पार्छ। खाने सौफ, धागो भएको मिश्री दुवै मिसाएर एउटा डिब्बामा राख्ने। बिहान बेलुका त्यो धुलो भएको सौफ र मिश्रीको एक एक चम्चा खाना अघि दुधसँग खाने। आँखाको ज्योति बढाउन आँखालाई दायाँ बायाँ तल माथि चारैतिर छड्के हेर्दै जाने, व्यायाम गर्ने। आँखा घुमाई घुमाई दुवैतर्फबाट आँखा घुमाई घुमाई मजासँग व्यायाम एक्सर्साइज गर्दै जाने, आँखा कुम्च्याउने झिम्काउने गर्नुपर्दछ। कम्प्युटर मोबाइलहरू हेर्दा आँखा पट्टाएपछि आँखामा बेला बेलामा दुईटा हात रगडेर तातो हत्केलाले आँखा उगारेर सेक्ने गर्नुपर्छ। यसले धेरै फाइदा दिन्छ। हत्केलाबाट धेरै ऊर्जाहरू आइरहेको हुन्छ, त्यो तातो ऊर्जाले आँखालाई राहत दिन्छ। आँखाको ज्योति बढाउन दियो त्राटक गर्न सकिन्छ। त्राटक गरिसकेपछि आँखामा पानी छ्यापेर धुनुपर्छ। नियमित योग ध्यान साधना गर्ने, प्राणायाम गर्ने, श्वास प्रश्वासको क्रिया गर्ने हो भने आँखाको रोग लाग्न कम हुन्छ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्न र साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै स्वास्थ्यको जानकारी लिन हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र त्यहाँ घन्टीको चिन्ह आउँछ, त्यसमा थिच्नुहोला। नमस्ते।